दोस्रो शमूएलको पुस्तक 17 अध्याय। अहितोपेलको पतन र मृत्यु। अहितोपेलले अब्सलोमलाई भने, मलाई 12,000 मानिस दिनुहोस् र म आज राति दाउदलाई खेद्नेछु। उहाँ थाकेर हैरान हुनुभएको बेलामा म उहाँलाई भेट्टाउनेछु। म उहाँलाई आफ्नो प्रजादेखि अलग गर्नेछु र तिनीहरू सबै तितरबितर हुनेछन् र म राजालाई बाहेक अरू कसैलाई मार्ने छैन। दुलही आफ्ना दुलहा कहाँ आए झैँ म सबै मानिसहरूलाई तपाईँ कहाँ ल्याउनेछु। एउटै मानिसको प्राण मात्रै त तपाईँ खोज्दै हुनुहुन्छ, बाँकी मानिसहरूको चाहिँ नोक्सानी हुने छैन। अब्सलोम र इस्राएलका सबै बुढा प्रधानहरूले अहितोपेलको सल्लाहलाई स्वीकार गरे। तर अब्सलोमले भने, एरेकी हुसैलाई बोलाइ पठाऊ र तिनीहरूले के भन्दा रहेछन् सो हामी सुनौँ। हुसै आएर अहितोपेलले भनेका सबै कुरा अब्सलोमले तिनीहरूलाई भनिदिए र तिनीहरूलाई सोधे, के हामी तिनीहरूले भने अनुसार गरौँ, होइन भने के विचार गर्छौ सो भन। हुसैले अब्सलोमलाई भने, यसपल्ट अहितोपेलले दिएको सल्लाह ठिक छैन। हुसैले अझै भने, तपाईँको पिता र उहाँसँग भएका मानिसहरू अनुभवी लडाकुहरू छन् र बच्चा खोसिएका जङ्गलका क्रोधी भालुहरू जस्ता छन्। तपाईँका पिता युद्धकलामा निपुण हुनुहुन्छ। उहाँ राति मुख्य सेनासँग बस्नुहुने छैन। अहिले पनि उहाँ कुनै खाल्टामा वा अरू त्यस्तै ठाउँमा लुकिरहनु भएको छ होला। औ यदि पहिले नै तपाईँका कुनै कुनै मानिसहरू मारिए भने त्यो समाचार सुन्ने कसैले पनि यसो भन्नेछ, अब्सलोमको पछि लाग्ने मानिसहरू त नाश हुँदैछन्। त्यसो हुँदा कस्तै सुरो र सेङ्गा जस्तै मुटु भएको मानिसको साहस पनि हराउनेछ, किनभने सारा इस्राएलले जान्दछ कि तपाईँका पिता एक महावीर हुनुहुन्छ र उहाँसँग दृढ सङ्कल्प भएका मानिसहरू छन्। मेरो सल्लाह यही छ, दानदेखि बेर्शेबासम्मका सारा इस्राएललाई समुद्रका बालुवाका कण जस्तै तपाईँ कहाँ जम्मा नभएसम्म पर्खनुहोस् र त्यसपछि मात्र तिनीहरूको साथमा आफै युद्ध गर्न जानुहोस्। तब उहाँ जहाँ हुनुभए तापनि हामी कहीँ न कहीँ उहाँमाथि आक्रमण गर्नेछौँ र भुइँमा शीत परे झैँ उहाँमाथि ओहिरिन सक्नेछौँ। अब उहाँको घरानाका एउटै पनि अथवा उहाँपछि लाग्नेहरू कुनै पनि जीवित छोडिने छैन। उहाँ सहरभित्र शरण लिनुभए तापनि सारा इस्राएलले त्यस सहरलाई लठारो ल्याएर एउटै ढुङ्गा पनि त्यसको जगमा नपाइने गरी हामी घिस्याएर खोल्सामा पुर्याइदिनेछौँ। अब्सलोम र इस्राएलका सबै मानिसहरूले भने, अरेकी हुसैले अहितोपेलको भन्दा राम्रो सल्लाह दिएका छन्। यो त अहितोपेलको राम्रो सल्लाहलाई विफल बनाउने औ यसरी अब्सलोमको विनाश गर्ने परमप्रभुको अभिप्राय मात्र थियो। हुसैले सदोक र अबियातर पुजारीहरूलाई अहितोपेलले अब्सलोम र इस्राएलका बुढा प्रधानहरूलाई दिएका सल्लाह औ आफूले दिएका सल्लाह पनि बताइदिए। तिनीहरूले भने, यसैले अब चाँडो दाउद कहाँ मानिस पठाऊ र उहाँलाई वनका घाटहरूमा बास नबस्नु, तर राजा र उहाँका पछि लागेका मानिसहरूलाई आक्रमण गर्न अघि नै नदी पारी तरेर जाने चेतावनी देऊ। जोनाथन र अहिमास चाहिँ एनरोगेलमा पर्खिबसेका थिए र एउटी दासी गएर तिनीहरूलाई खबर दिन्थे औ तिनीहरूले चाहिँ दाउदलाई खबर दिन्थे, किनभने सहरभित्र कसैले देख्ने खतरामा पर्न तिनीहरू चाहँदैनथे। तर यसपल्ट त एउटा केटाले तिनीहरूलाई देख्यो र त्यसले अब्सलोमलाई सुनाइदियो। यसैले ती दुईजना हतार हतार गरी बहुरीममा एकजना मानिसको घरमा गए। त्यसको घरको आँगनमा एउटा खाडल थियो औ तिनीहरू त्यसभित्र पसे। त्यस मानिसकी पत्नीले एउटा ढाक्ने ल्याएर त्यस खाडलको मुखमा फिजाइदिए र त्यसमाथि पिँधेको अन्नको बिस्कुन राखिदिए। औ कसैलाई केही थाहा भएन। अब्सलोमको मानिसहरू आएर त्यस स्त्रीलाई सोधे, अहिमास र जोनाथन कहाँ छन्? त्यसले भने, तिनीहरू त खोला पारी गए। ती मानिसहरूले यताउता खोजे तर तिनीहरूलाई पाउन सकेनन्। यसैले तिनीहरू यरूशलेममा फर्के। जब तिनीहरू गइसके तब ती दुई मानिसहरू खाडलबाट उक्लेर निस्के र दाउद राजा कहाँ गएर सबै कुरा बताइदिए। तिनीहरूले भने, उठ्नुहोस् र झट्टै खोला तर्नुहोस्। राजाको विरुद्धमा अहितोपेलले गरेको युक्ति तिनीहरूले सुनाइदिए। यसैले दाउद र तिनका सबै दल तुरन्त यर्दन नदी पार गर्न लागे।
मिरमिरे उज्यालोमा पारिपट्टिको किनारमा नपुगेका कोही पनि रहेन। जब आफूले दिएको सल्लाह नमानेको अहितोपेलले बुझे, तब तिनीहरूले आफ्नो गधामा जिन लगाम कसेर आफ्नो सहरको घरमा गएर आफ्नो घरानालाई आफ्नो आखिरी भन्ने कुराहरू तिनीहरूले भनेर आफै चाहिँ झुन्डिएर मरे। तिनी यसरी मरे र आफ्नो बाबुको च्यानमा गाडे। अब्सलोम र तिनीसँग भएका इसरायलीहरू यर्दन पारी तरुन्जेलसम्ममा दाउद अघि नै महनैममा पुगिसकेका थिए। अब्सलोमले योआबको सट्टामा अमासालाई सेनापति बनाएका थिए। तिनी चाहिँ इस्माइली इत्रा नाउँ भएका मानिस र योआबकी आमा सरुयाकी बहिनी औ नहासकी छोरी अबिगेलका छोरा थिए। इसरायलीहरू र अब्सलोमले गिलादको जिल्लामा छाउनी हाले। जब दाउद महनैममा आइपुगे, तब अमोनीहरूको रब्बामा बस्ने नाहासको छोरा सोबी, लोदबारमा बस्ने अमिएलको छोरा माकेर र रोगलिममा बस्ने गिलादी बर्जिल्लैले ओढ्ने ओछ्याउने भाँडाकुँडा र कचौराहरू ल्याएर तिनीहरूलाई दिए। तिनीहरूले गहुँ, जौ, आटा, चिउरा, सिमी, दाल, मह र दही औ भेडा र पालेका गाई गोरु दाउद र तिनीसँग भएका मानिसहरूको निम्ति खान लगाइदिए, किनभने उनीहरू वनमा भोकाएका, तिर्खाएका र थाकेका छन् भनी तिनीहरूले सम्झे।